सञ्जयजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद जी।
काङ्ग्रेसभित्रको विवाद समाधानका उपायहरू निस्क्यो
खै कोसिस गरिराख्नु भएको छ नेताहरूले, अझसम्म निस्केको छैन ऋषिजी।
होइन? किन निस्केन? के कारणले काङ्ग्रेस सुस्तायो? किन अनिर्णयको बन्दी भयो?
यो कहीँ नभएको जात्रामा भए जस्तो हामीलाई आफै पनि अप्ठ्यारो भइसकेपछि यो चाहिँ नि अहिले वास्तवमा नेपाली काङ्ग्रेसले जुन रूपले जानुपर्ने हो त्यो रूपले नेपाली काङ्ग्रेसले आफूलाई त्यो रूपले प्रस्तुत गर्न सकिरहेको छैन। हामी आन्तरिक विवादमा धेरै नै अल्झिसक्यौँ, धेरै नोक्सान गरिरहेको छ हामीलाई।
अब विशेष महाधिवेशन कि रेगुलर महाधिवेशन त?
होइन, नियमित महाधिवेशन नै यसको सबभन्दा ठुलो उपाय हो ऋषिजी। नियमित महाधिवेशनले सबै समस्याको समाधान गर्छ। अब समय त एकदमै कम छ, एकदम 1-1.5 महिनामा नियमित अधिवेशनलाई टुङ्ग्याउन गाह्रो कुरा हो। तर पनि के भने अब सबैजना लाग्यौँ भने र पार्टीको हितलाई ध्यानमा दियौँ भने हुन्छ। अहिले पनि आफ्नो आफ्नो किसिमले डम्फु बजायो भने त कसरी हुन्छ ऋषिजी? नियमित महाधिवेशनै समाधान।
होइन, नियमित महाधिवेशनमै जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
नियमित महाधिवेशनमै अब चुनावभन्दा पहिले जाँदाखेरि एकदमै राम्रो हुन्थ्यो, पार्टीलाई पनि राम्रो हुन्थ्यो, राष्ट्रिय राजनीतिमा पनि नेपाली काङ्ग्रेसको प्रभावकारी भूमिका पनि रहन्थ्यो ऋषिजी। त्यो नै हो। अब विशेष महाधिवेशनले त पार्टीमा विग्रह लिएर आउँछ, विभाजन लिएर आउँछ, समस्या लिएर आउँछ। कि त पार्टीले नै, नेपाली काङ्ग्रेसले नै आफैले यसलाई केन्द्रीय समितिले नै यसको ओनरसिप लिएर यो डिभिजनमा नगएर पार्टीले नै यदि विशेष महाधिवेशन गर्यो भने पनि नेतृत्वसम्म केही हदमा परिवर्तन हुन्छ। त्यसका लागि पार्टीले एउटा निर्णय गर्यो भने, तर त्यसले पनि धेरै ठुलो समाधान, व्यक्ति परिवर्तन हुँदैमा धेरै ठुलो समाधान होला जस्तो मलाई लाग्दैन। नीतिगत रूपले समस्या नेपाली काङ्ग्रेसको विधानमा पनि छ, समस्या नेपालको संविधानमा पनि छ। त्यही कारण हामीहरूले धेरै समस्याले, हामी यो संविधानमा भएको समस्या र विधानमा भएको समस्याले मुलुक पनि गाँजिएको छ, नेपाली काङ्ग्रेसलाई पनि गाँजेको छ ऋषि। त्यस कारण नियमित महाधिवेशनबाट एउटा बाटो कोर्स लियो भने सबैका लागि राम्रो हुन्थ्यो। अब सम्भव भइरहेको छैन, हेरौँ के हुन्छ।
अब 1.5 महिना भइसक्यो, केन्द्रीय समितिको बैठक जारी छ, कुनै निर्णय भएको छैन, नेताहरू छलफलमा छन्, शेरबहादुर देउवा सक्रिय बनेका छन्, उहाँले पनि के निकास दिन सक्नुहोला त?
होइन, शेरबहादुर देउवा त अब पार्टीको सभापति हो। अब उहाँले कार्यवाहक सभापति दिएर उपचारको लागि जानुभएको हो। उहाँको आफ्नो राजनीतिक जीवनमा, व्यक्तिगत जीवनमा योभन्दा ठुलो अप्ठ्यारो क्षण पनि आउँदैन। वास्तवमा राष्ट्रिय राजनीतिमा आएको परिवर्तनले उहाँलाई केन्द्रबिन्दुमा राखेर आक्रमण गर्यो नेपाली काङ्ग्रेसलाई। त्यही कारण यति बेला उहाँले अब कम्फोर्टेबल एक्जिट दिनुपर्ने हो। एकदम उहाँले आफै बहिर्गमन लिएर गएको मान्छे पनि फेरि फर्केर आएर एक्टिभ हुनुपर्ने परिस्थिति हामीले नै सिर्जना गरिरहेका छौँ। त्यही भएर मलाई के लाग्छ भने हाम्रो सभापतिको दोषभन्दा पनि अब यो सिर्जना, यो परिस्थिति सिर्जना गरेर हामीले नै यो उहाँलाई निम्ता गरिरहेका छौँ एक्टिभ हुनलाई। किन गरिरहेका छौँ मैले चाहिँ बुझेको छैन।
तपाईँहरूको पुस्ता असक्षम भयो नि त, युवा पुस्ता पनि असक्षम भयो, दोस्रो पुस्ता पनि असक्षम भयो।
मैले सभापति
अब शेरबहादुर देउवाकै सक्रियता बढ्यो र उहाँकै मार्गनिर्देशनमा फेरि उहाँकै मार्गचित्रमा काङ्ग्रेस अगाडि बढ्नुपर्ने बेला आयो है।
होइन, शेरबहादुर देउपा यसो हो, शेरबहादुर देउपालाई शेरबहादुर देउपाको ढङ्गले हेर्ने हो भने एउटा शेरबहादुर देउपा देखिन्छ होला, तर नेपाली काङ्ग्रेसको सभापतिका हैसियतले हेर्ने हो भने, संस्थागत रूपले हेर्ने हो भने पनि अर्को शेरबहादुर देउपा देखिन्छ होला। त्यही उहाँलाई हेर्दाखेरि मैले चाहिँ नि नेपाली काङ्ग्रेसको कार्यकर्ताको नजरले संस्थागत रूपले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म नेपाली काङ्ग्रेसले उहाँको नेतृत्वमा पनि 10 वर्ष बितायो, त्यही कारण केही हुँदै भएन भन्ने पनि होइन, तर धेरै कुराहरू व्यवस्थापन हुन सकेन, राम्रो भएन भन्ने कुराहरू छन्। तर एकैपल्ट यति बेला यो सबै चिजको छलफल र विग्रह गर्ने बेला होइन नि। यति बेला त हामीले सुझबुझ कायम गरेर बुद्धिमत्तापूर्ण ढङ्गले पार्टीलाई पनि निकास दिने, मुलुकलाई पनि निकास दिने बेला हो। तर त्यहाँ हामी चुकिरहेछौँ। म त्यहाँदेखि के भन्छु भने त्यहाँ हामी चुकिरहेछौँ।
होइन, तपाईँहरू चुक्नु भएको छ, तपाईँहरूको पुस्ता असक्षम भएको छ। अब गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूको भनाइ के छ भने अब विशेष महाधिवेशनमै जानुपर्छ, त्यसको विकल्प छैन।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन, अहिले पनि नियमित महाधिवेशन गर्न सकिन्छ जस्तो लाग्छ। विशेष महाधिवेशन उहाँहरूले भनेको ढङ्गले अब पार्टीमा हेर्नुहोस्, पार्टीमा सबभन्दा ठुलो समस्या कहाँ हो भने उहाँहरूले भनिराख्नु भएको छ, साथीहरूले पनि कति बुझिराख्नु भएको छ, देशभरिका कार्यकर्ताहरूले पनि त्यो कुरालाई बुझिराख्नु भएको छ। सबभन्दा ठुलो समस्या के हो भने प्रमाणीकरणमा गयौँ र त्यसलाई अब शनाखतलाई प्रमाणित गर्नेपट्टि लागेर गयौँ, भने पार्टीमा डिभिजन हुन्छ ऋषि, विगतले पनि त्यही देखाएको छ। कस्तो परिस्थिति हुन्छ भने हामी कसैले थाहा नै पाउँदैनौँ पार्टी कति बेला स्प्लिट गर्यो भनेर, कति बेला भाँचियो, कति बेला टुट्यो, कति बेला दुईटा भयो भन्ने कुरा। यति बेला काङ्ग्रेसले आफूलाई बचाउन सक्यो भने राष्ट्रिय राजनीतिमा राम्रो हुन्छ। काङ्ग्रेसले आफूलाई बचाउने बेलामा काङ्ग्रेस आफूलाई सिद्ध्याउने बाटोमा लाग्यो भने त राष्ट्रिय राजनीतिमा यसको ठुलो प्रभाव पर्छ ऋषि। नेपाली काङ्ग्रेसले स्प्लिट गर्यो भने हामीले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुन्छ, यो संविधानको पनि संरक्षण हुन्छ जस्तो मलाई लाग्दैन। संविधानले संशोधन मागेको छ, तर संविधान नै च्यातेर अर्को संविधान बनाउने बाटोमा मुलुक गयो भने त राम्रो हुँदैन। काङ्ग्रेस कमजोर भयो भने त्यो दिन पनि आउँछ ऋषि।
होइन, वार्तामा नबस्ने विशेष महाधिवेशन पछि त निर्णय छ, उनीहरू भनिराखेका छन् अब हामी वार्ता गर्दैनौँ, विशेष महाधिवेशनमै जान्छौँ।
मैले आज बिहान सुने ऋषिजी, आज बिहान समाचारमा जिल्लामा छु हिजो आएको, मैले आज बिहान सुने गुरुजीले भन्नुभयो भन्ने कुरा। अब त्यस्तो पनि गर्न हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू सबैले अब उहाँहरू पनि नेविसङ्घबाट पार्टी पोलिटिक्समा उहाँहरू पनि अब उहाँहरू पनि अब म्याच्योर भइसक्नुभयो, उहाँहरू पनि कहाँ केटाकेटी हो र। त्यही कारण मलाई के लाग्छ भने अतिरञ्जित ढङ्गले प्रस्तुत भयो कि बाहिर कुरा आयो कि गुरुजीहरूलाई मैले जहाँसम्म चिन्छु उहाँ पनि विवेक नै छ, उहाँ पनि बुद्धिमत्तापूर्ण कुरै गर्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो भन्नुभयो होला जस्तो लाग्दैन।
होइन, तर पनि समस्या त देखियो नि त सञ्जय गौतमजी। अब काङ्ग्रेसमा दुई धार तिन धार छ होइन, संस्थापन पक्ष एकतिर छ, अब शेखर कोइराला पनि रेगुलर महाधिवेशनकै पक्षमा उभिनु भएको छ। समस्या कहाँनिर छ भन्दाखेरि पछिल्लो समय उहाँको पनि एक्सन देखिएन क्या।
होइन, शेखर दाइले त एकदम सुझबुझपूर्ण नै निर्णय गरिराख्नु भएको छ। उहाँले एक्सन देखिएन भन्दा पनि उहाँले पनि अब यही सबै चिजमा हाम फालेर मेरो गोरुको बाह्र टक्का होइन, उहाँले एउटा मध्यम मार्गीय बाटोबाट पार्टी बचाउने बाटोमा उहाँले आफूलाई जुन भूमिका शेखर दाइले यति बेला गर्नुभएको छ त्यो चाहिँ नि सराहनीय छ। त्यसले चाहिँ नि वास्तवमा नेपाली काङ्ग्रेसमालाई एक टिक्का राख्नलाई मद्दत पुग्छ ऋषि। त्यो चाहिँ नि उहाँको भूमिकामा मान्छेले जबरजस्ती तान्न खोज्छन्, अब जबरजस्ती तानेर एकातिर टिल्ट भएर एकातिर लागेर मात्र
उहाँ त दुईवटा डुङ्गामा खुट्टा टेकेर बसिरहनु भएको छ नि त, उहाँले त एउटा डुङ्गामा खुट्टा टेक्नु पऱ्यो नि त।
होइन, होइन, दुईवटा ढुङ्गामा दुईवटा ढुङ्गा कतै दुईवटा ढुङ्गा
कि त विशेष महाधिवेशनको पक्षमा आउनु पर्यो कि त रेगुलर महाधिवेशनको पक्षमा आउनु पर्यो क्या।
होइन, होइन, दुईवटा ढुङ्गा दुईवटा ढुङ्गामा
अब गगन थापा र विश्वप्रकाश शर्मासँग भेट्दाखेरि होइन ठिक छ महाधिवेशन गर्नै पर्छ, विशेषमा पनि म साथ दिन्छु भन्नुहुन्छ होइन, तपाईँलाई थाहा छ राम्रोसँग।
होइन, होइन, भन्नुभएको छैन। होइन, अब गगनजी र विश्वप्रकाशजीले त शेखर दाईलाई भेटेर हाम्रो नेतृत्व गरिदिनुहोस् भनेरै भन्नुभएको छ नि, त्यो त नभनेको कहाँ छ र। तर के भने तर त्यो देखिँदैन ऋषि, त्यो राम्रो देखिँदैन, पार्टीको हितमा देखिँदैन र कुनै पनि हालतमा त्यो काम गर्न हुँदैन। अहिले
होइन, विधानमा लेखेको कुरो गर्न किन नहुने? विशेष महाधिवेशनको व्यवस्था त विधानले गरेको छ नि सञ्जयजी।
होइन, होइन, तपाईँले एउटा तपाईँले जबरजस्ती शेखर कोइरालालाई एउटा कितामा तान्न खोज्नु भने उहाँले समग्र काङ्ग्रेसको नेतृत्व गर्ने हो, काङ्ग्रेसको हितमा गर्ने हो। दुइटै अतिवादी सोचभन्दा हामी पृथक छौँ। हाम्रो धार एकदम निश्चित छ, हामी एकदम सही दिशामा छौँ, सही बाटोमा छौँ। अहिले तपाईँहरूलाई लाग्न सक्छ कि यो यिनीहरू चाहिँ नि यो के गरे होला, दुइटै ढुङ्गामा खुट्टा टेका छन् कि जस्तो लाग्न सक्छ। तर अल्टिमेटली हेर्नु होला, नेपाली काङ्ग्रेस हामीले देखाएकै बाटोमा जान्छ। यसको नेतृत्व शेखर दाले गरिराख्नु भएको छ। शेखर दाईको दृष्टिकोण, सोच र अहिले गरेको क्रियाकलापहरू ठिक छ ऋषि।
होइन, दुविधामा रहनु भएन नि त नेता त, नेताले त एउटा निर्णय गर्नै पर्छ, नेता त एउटा एजेन्डामा जानै पर्छ।
हामीहरू दुविधामा हामीहरू दुविधामा छैनौँ, हामीहरू दुविधामा छैनौँ नि त, हामीहरू छँदै छैनौँ त।
अब शेखर कोइरालाले भन्न सक्नु पऱ्यो नि त, शेरबहादुर देउवालाई भेटेर भन्न सक्नु पर्यो रेगुलर महाधिवेशन गराउनु चुनाव अघि नै भनेर भन्न सक्नु पर्यो कि चुनावपछि महाधिवेशन गर्नुपर्छ भनेर संस्थापन पक्षमा जानुभएको हो त शेखर कोइराला।
हामीहरूले चुनाव अघि महाधिवेशन गर्ने भनेर पनि भनिरहेछौँ। यदि सम्भव हुँदैन, सम्भव देखिँदैन भने वास्तवमा के हो भने अहिले संस्थापन पक्ष भन्ने हो त शेरबहादुर देउवा मात्रै होइन नि त, महामन्त्री गगन थापा र विश्वप्रकाशजी पनि अहिलेको त संस्थापन पक्ष हो नि त। अहिले हाम्रो पार्टबाट उहाँहरूले त्यहाँ काम गरिरहेको हो नि त। त्यसलाई उहाँहरूले नै एउटा किताब उभिएर भन्दा पनि समस्याको समाधान शेरबहादुर देउपाले मात्रै होइन, शेरबहादुर देउपा लगायत महामन्त्रीज्यूहरूले सबैले मिलेर अहिलेको समस्या समाधान खोज्नुपर्छ। गुरुराज घिमिरेजीहरूको त के दोष छ त? उहाँ त महाधिवेशनप्रति उहाँले अधिकार प्रयोग गर्नुभयो। चाहे देवराजजीको कुरा गर्नुहोस्, गुरुराजजीको कुरा गर्नुहोस्, उहाँहरूले दस्तखत गर्नु, उहाँहरूले चाहिँ नि विशेष महाधिवेशनको लागि माग गर्नु स्वाभाविक छ। यत्रो देशभरिका साथीहरूले सहयोग गर्नु
त्यसो भए विशेष महाधिवेशनको पक्षमा तपाईँहरू जान सक्ने आधार छ?
छैन। अहिले विशेष महाधिवेशन पार्टीले स्वामित्व लिएर वास्तवमा सभापतिजीहरू महामन्त्रीज्यूहरूले सल्लाह गरेर पार्टीले ओनरसिप लिएर गयो भने हुन्छ। सबभन्दा दुःखद पक्ष कहाँ छ अहिलेको समस्याको अप्ठ्यारो भने अब चाहे शेरबहादुर देउवा भन्नुहोस्, चाहे गगन थापा र विश्व प्रकाशजी भन्नुहोस्, उहाँहरू एउटा एउटा किताबमा होइन, उहाँहरू सबैले मिलेर आम कार्यकर्ताको भावना के छ भन्ने कुरालाई सम्बोधन गर्नेपट्टि जानुभयो भने त्यो नै बाटो उत्तम हुन्छ। तर महामन्त्रीजीहरू एउटा किताबमा उभिने, सभापतिजी एउटा किताबमा उभिने गर्दा पनि यो के भने पार्टीमा विभाजन आउँछ, यसले राम्रो गर्दैन। त्यहाँ नेपाली काङ्ग्रेसले नै यसो स्वामित्व लिएर विशेष महाधिवेशन गरे पनि हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। तर शनाखत गर्न हुँदैन। शनाखत गर्ने बित्तिकै जुन दिनमा नेपाली काङ्ग्रेसले शनाखत गर्छ, जुन हेर्नुहोस्
होइन, शनाखत त गर्नै पर्यो नि, किन भन्दाखेरि अब संस्थापन पक्षको भनाइ छ हस्ताक्षर कृत्य हुन सक्छ
ऋषिजी, त्यो होइन, स्वाभाविक छ, शङ्का गर्नु पनि स्वाभाविक छ, उहाँहरूले दावा गर्नु पनि स्वाभाविक छ। अब सत्य के छ त उहाँहरूले जान्ने कुरा हो, मैले जान्ने कुरा होइन। तर मैले जान्ने यति कुरा हो, केन्द्रीय समितिमा मतदान भएको दिन अथवा महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर रुजु गर्न सुरु गरेको दिनदेखि पार्टीमा संस्थागत रूपले पार्टी दुईटा भागमा जान्छ। अब यो कहाँबाट डिजाइन हुन्छ, कहाँबाट यो सब चिज हुन्छ थाहा छैन ऋषि मलाई। म त गाउँको कार्यकर्ता, हेर्नुहोस्, सधैँभरि गाउँमा काम गरेर बसेँ। यो मलाई त यो मलाई चाहिँ नि कता कता यो पचिरहेको छैन, मलाई चाहिँ राम्रो लागिरहेको छैन। र अहिले शेखर दाइले गरेको भूमिकादेखि म छु।
त। विश्वप्रकाश शर्माको भनाइ के छ भने शेखर कोइराला अहिले दोहोरो नीति लिनुभयो, उहाँको कारणले कुनै पनि निर्णयमा काङ्ग्रेस पुग्न सकेन।
शेखर कोइरालाले शेखर उहाँहरूले जबरजस्ती आफ्नो किताबमा तान्न खोज्नुभयो हो त्यो कुरा उहाँहरूले गलत कुरा गर्नु, त्यो गर्नुभयो भए गलत कुरा हो। उहाँहरूले भन्न गर्नुभएको छ।
प्रदीप पौडेलले भनिसक्नु भएको छ शेखरजीले हामीलाई साथ दिनु भएन, एक्टिभ भएर आउनु भएन। हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा शेखर कोइरालाको भूमिकाप्रति हामी आज शङ्का व्यक्त गर्छौँ भन्नुभएको छ।
अब उहाँलाई सोध्नुहोस्, मलाई थाहा छैन, मैले सुन्दा पनि सुनेको छैन, मलाई थाहा पनि छैन, मलाई त्यस्तो कुराहरू त्यहाँ चित्त पनि बुझ्दैन। प्रदीपजी पनि हाम्रो सम्भावना भएको मान्छेहरू, उहाँले किन त्यति चिप पपुलारिटीको कुरा गर्नुभयो मैले बुझेको छैन। उहाँले अहिले जसलाई पार्टी हेर्नुहोस्, पार्टी भनेको विचित्रको कुरा हो क्या। पार्टी भनेको न एक दिनमा बन्ने कुरा हो, न एक घन्टामा बन्ने कुरा हो, न बनाउन सक्ने कुरा हो। नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेतृत्वमा पुगिसकेको साथीहरू, मान्य भइसकेको साथीहरू, पदाधिकारी भइसकेको साथीहरूले त विचारै पुऱ्याउनुपर्छ, एकदमै विचार पुगेर विवेकपूर्ण निर्णय गर्नुपर्छ। नेपाली काङ्ग्रेसको त धेरै ठुलो इतिहास छ ऋषि, नेपाली काङ्ग्रेसलाई बचाउन सक्नु भएन भने त बर्बाद हुन्छ। त्यही कारण यो कसैको व्यक्तिलाई कसलाई खुसी पार्ने खुसी नपार्ने भन्दा पनि पार्टीले भने
होइन, गगन थापाले त स्पष्टमा भनिसक्नुभयो नि त सञ्जयजी, अहिलेको नेतृत्वमा हामी चुनावमा जान सक्दैनौँ र शेरबहादुर देउवाले हस्ताक्षर गरेर दिएको टिकटमा चुनाव लड्दैनौँ।
हजुर म चाहिँ त्यो पक्षमा छैन। हेर्नुहोस्, म चाहिँ अधिवेशन होस् भन्ने पक्षमा छु, म अतिवादी कुरा गर्ने पक्षमा छैन, म धेरै क्रान्तिकारी पनि होइन। हेर्नुहोस् ऋषि, म एकदम यो धेरै क्रान्तिकारी बन्ने चक्करमा पनि छैन। यो मुलुक बचाउनलाई नेपाली काङ्ग्रेसलाई बचाउनुपर्छ। नेपाली काङ्ग्रेसलाई बचाउन सकिएन भने डेमोक्रेसी पनि अप्ठ्यारोमा पर्छ, यो संविधान पनि अप्ठ्यारोमा पर्छ, मुलुकको अस्मिता पनि अप्ठ्यारोमा पर्छ भन्ने लाग्छ मलाई। मलाई कता कता हामी रिकन्सिलिएसनको बाटो छोड्नाले आज यो दशामा आइपुग्यौँ जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको विधानमा पनि के भने बिपीले राम्रो विधान बनाइदिनु भएको थियो, पुनर्लेखन गर्नेपट्टि लाग्यौँ, त्यसलाई संशोधन गर्नु ठाउँमा त्यो विधानको पुनर्लेखन गर्नेपट्टि लाग्यौँ। यो विषयमा पनि मेरो सुरुदेखि नै नेपाली काङ्ग्रेसको अहिलेको विधानमा चाहिँ मेरो विमति हो ऋषि। म यो पुनर्लेखन गरेर यस्तो एकदम एकदम एनजिओ स्टाइलले विधान बनाउनुपर्छ र यो दिन आउन निश्चित थियो, यो दिन आउन निश्चित थियो। अब दुर्घटनाबाट बचाउने प्रयास हो, दुर्घटना नहोस् भन्ने सोचाइ हो।
अब कङ्ग्रेस फुट्यो भने के घाटा हुन्छ?
हामीले
जस्तो गगन थापाले अब कङ्ग्रेसमा बस्न सक्ने अवस्था आएन भने, विशेष महाधिवेशन भएन भने उहाँले काङ्ग्रेस छोड्न सक्नु
म तपाईँले भनेको कुरा कल्पना पनि गर्न सक्दिनँ। अब त मैले पनि कसरी प्रतिक्रिया दिउँ?
होइन।
मैले
असम्भव कुरा के छ र सञ्जय गौतमजी, हाम्रो देशमा जेनजीहरूले आन्दोलन गरेर सत्ता ढल्छ भनेर तपाईँले सोच्नु भएको थियो?
काङ्ग्रेस यो बेला मुलुकको राजनीति यस्तो क्रुसियल मुभमेन्टमा भएको बेलामा नेपाली काङ्ग्रेसले त्यो बाटो लिन्छ भन्ने कुरा म कल्पना पनि गर्न सकिनँ। त्यो राष्ट्रिय दुर्भाग्य हुन्छ, काङ्ग्रेसको लागि होइन ऋषि। तपाईँले मेरो कुरा मान्नु होला, हुन त तपाईँहरू पनि आफ्नो हिसाबले सबै हेर्नुभएको छ। नेपाली काङ्ग्रेसलाई मात्रै होइन, हामी नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पनि होइन मात्रै होइन, मुलुकको राष्ट्रिय राजनीतिमा नै यसले त यति ठुलो दुर्घटना लिएर आउँछ। नेपालले धेरै लामो समयसम्म त्यसको मूल्य चुकाउनुपर्छ। अब यो मैले बुझे, गाउँको कार्यकर्ताले बुझेको कुरा किन यो हाम्रो नेताहरूले बुझ्नुहुन्न?
त्यो मैले बुझाएको छैन। त नेपाली काङ्ग्रेसलाई बचाउनु नै अहिलेको लागि सबभन्दा ठुलो काम हो ऋषि।
होइन, कङ्ग्रेस बचाउन सक्ने नेता को छ त? अब तपाईँ भन्नुभएको छ बचाउनु पर्यो, बचाउनु पर्यो होइन।
होइन,
काङ्ग्रेस विगत पनि फुटेकै हो होइन, काङ्ग्रेस गुटै गुटमा परिणत भएको पार्टी हो आजको दिनमा होइन। एक अर्को अस्तित्व स्वीकार गर्न कोही पनि तयार छैनन् काङ्ग्रेसमा।
म प्रमाणीकरण
अब शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँहरू चुनावमा जाने हो त यास या नो भन्नुहोस् न।
होइन, किन होइन अधिवेशन शेरबहादुर अहिले
ठ्याक्कै भएन, चुनाव यो अधिवेशन भएन भने।
कस्तो भएन भने जाने नि, भएन भने त शेरबहादुर देउवाको सहीसँगको एलर्जी गरेर हुन्छ भने शेरबहादुर देउवा त पार्टीको सभापति होइन। 22 गतेसम्म शेरबहादुर देउवा सबै चिज हुने, 23 गतेपछि शेरबहादुर देउवाको सही गरेर चुनावमा पनि नजाने, चुनाव पनि नलड्ने, एकदम हामी मात्रै ठिक, उहाँ सबै गलत जिन्दगीभरि जसले आफ्नो जीवनको 60 वर्ष राजनीतिक यात्रा गर्यो, नेपाली काङ्ग्रेसको नेविसंघको सभापतिदेखि लिएर पार्टी सभापतिदेखि लिएर यत्रोपल्ट प्राइम मिनिस्टर भयो, ठिक छ, त्यसको गल्ती गरेको समीक्षा पो गर्ने त, आलोचना पो गर्ने त, नयाँ कोर्स पो लिने त। तर अब एकदम चाहिँ नि राजनीतिमा जिती गरेर हुन्छ। राजनीतिमा टेक्निकल त आज पनि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा होइन।
तर युवा पुस्ताको भनाइ छ, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूको भनाइ छ, अब शेरबहादुर देउवाको नेतृत्व काङ्ग्रेसले देशमा निकास दिँदैन।
अब त्यसो खै मैले बुझिनँ, म पनि बुढो पुस्ता भएँ होला, त्यसो भए मैले पनि बुझिनँ, मलाई पनि त्यति बुढो भए जस्तो त लाग्दैन, तर मैले पनि बुझ्दिनँ यस्ता कुराहरू।
अब संसद पुनर्स्थापना कि निर्वाचन सञ्जय गौतमजी?
निर्वाचन अहिले संसद पुनर्स्थापना त यसो छ, राजनीतिक समस्याको समाधान कानुनले गर्दैन कि, राजनीतिक समस्याको समाधान राजनीतिले नै गर्छ नि। राजनीतिक रूपले नै संसद विघटन भएको हो नि त अहिले यो। त्यस कारण अब संसद विघटन एउटा विद्रोहले, एउटा क्रान्तिले, एउटा बाटो लियो भने त त्यसको समाधान कोर्टले बाटो खोजेर हुन्छ र कोर्टले त देला एउटा समाधान, तर त्यसले राजनीतिक समस्याको समाधान गर्दैन नि त। अब हिजो केपी ओलीले विघटन गरे जसरी यो संसद विघटन भयो होइन नि त। अब आलोचना गर्दा रामचन्द्र पौडेललाई पनि आलोचना गरेका छन्, कमसेकम बचाइ त दिएछन् भेन्टिलेटर।
होइन, राष्ट्रपति रामचन्द्र पौडेलले सम्झौता गर्नुभयो, भाग्न खोज्नु भएको थियो, भाग्न चाहिँ सक्नु भएन र सेनाले बचायो र नेपाली सेनाका रामचन्द्र पौडेल राष्ट्रपति भन्नुभयो।
कमसेकम उहाँले यो संविधानलाई ए ऋषिजी, कमसेकम यो संविधानलाई रामचन्द्र पौडेलले एउटा भेन्टिलेटरमा राखिदिनु भएको छ, आइसियुमा त राखिदिनु भएको छ, बचेको छ, धिकिर धिकिर त चलेको छ। कमसेकम अहिले चुनाव गरेर नयाँ इन्भाइरोमेन्ट बनाएर गयो भने त यो संविधान त बच्छ नि, भोलि संशोधन गर्न सकिन्छ। यो संविधान गादिन के हुन्छ? अहिले रामचन्द्र पौडेललाई गाली गरेर, सेनालाई गाली गरेर, अनावश्यक कुराहरू गरेर अर्थ छ? खुरुक्क चुनावमा गए हुँदैन, सारा संसार चुनावमा जाने भनिरहेको छ।
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा चाहिँ सुशीला कार्कीलाई मैले प्रधानमन्त्री बनाएको भनेर राष्ट्रपतिले भनिरहनु भएको छ।
हेर्नुहोस्, सबै राष्ट्रिय सहमति
तर सुन्नुहोस् है, एमालेको भनाइ छ, रामचन्द्र पौडेलले ढाँट्नुभयो, गलत गर्नुभयो।
केपी ओलीले सही गर्नुभएको थियो हिजो दुई दुईपल्ट संसद विघटन गरेर, अहिले रामचन्द्र पौडेलले गल्ती गर्नुभयो। अब उहाँले त केपी ओलीले त्यही भन्नुहुन्छ, त्यही तपाईँले पत्याएर बस्नुहोस्, अब त्यही तपाईँले भन्नुहोस्।
होइन, केपी शर्मा ओलीको भनाइ बाहिर आइसक्यो त, मेरो सहमति नै छैन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन।
सबभन्दा ठुलो कुरा त्यसो भए राष्ट्रिय समिति निर्माण गरे भयो नि त, नेपाली काङ्ग्रेसले गरे भयो, एमाले गरे भयो, राष्ट्रिय समिति गरे भयो, राष्ट्रिय सहमति सबै फ्याक्टरहरूलाई राजादेखि रङ्कसम्म सबैलाई मिलाएर एक ठाउँमा राखेर जेनजीलाई, राजावादीहरूलाई, गणतन्त्रवादीहरूलाई, निरपेक्षतावादीहरूलाई, हिन्दूवादीहरूलाई, सबै मान्छेहरूलाई एक ठाउँमा राखेर सहमति गरेको, सबै पार्टीका मान्छेहरूलाई, सबै फ्याक्टरलाई, सबै फोर्सलाई एक ठाउँमा राखेर राष्ट्रिय सहमति निर्माण गरेर पुनर्स्थापना गर्ने भइहाल्छ नि। संशोधन गरौँ न संविधानको, संविधान संशोधन चाहिँ नगर्ने दुई तिहाई बहुमतको नजिक हुँदाखेरि पनि खालि प्राइम मिनिस्टर हुने, खालि सत्तामा जाने, संविधान संशोधन गर्ने भनेर यत्रो ठुल्ठुलो पार्टीहरू एक ठाउँमा बस्ने, संविधान संशोधन नगर्ने, आज कराएर हुन्छ, आज रोएर हुन्छ।
होइन, अब तपाईँहरूले सुन्नुहोस् सञ्जयजी, यो देश बिगार्ने त काङ्ग्रेसै हो क्या।
अब कि त राष्ट्रिय सहमति गरेर, कि त राष्ट्रिय सहमति गरेर, कि त राष्ट्रिय सहमति गरेर पुनर्स्थापना गर्ने बाटोमा जानु पर्यो।
तपाईँले आज भन्नुहोस् ल
कानुनी रूपले यस्तो वैधता खोजेर भएन कि राष्ट्रिय सहमति निर्माण गर्नेपट्टि लाग्नु पर्यो, होइन भने त चुनावमा जानु पर्यो। तपाईँसँग अर्को विकल्प नै छैन, बाटै छैन नि, कसरी जान सक्छ? राष्ट्रिय सहमति पनि नगर्ने, अब कोर्टले पुनर्स्थापना गर्दैन, म फेरि सांसद हुन्छु भनेर ठुलो कुरा गर्दा हुन्छ? हुँदैन भनेपछि
सञ्जयजी, जान जाँदा किन देश बिगार्ने होइन, आज मुलुकलाई यो अवस्थामा पुर्याउने द्वन्द्व र विवाद सिर्जना गर्ने अथवा सहमतिको लागि प्रयास नगर्ने।
हजुर
नेपाली कङ्ग्रेस इतिहास त लामो छ त। आज देशमा यो सङ्कट आएको बेला काङ्ग्रेसले न सर्वदलीय बैठक राखे।
हेर्नुहोस्,
सुन्नुहोस् न, काङ्ग्रेसको नेतृत्व कहाँ चुकेको छ, अलिकति गम्भीर हुनुहोस् क्या, तपाईँहरूले गल्ती गर्नु हो।
काङ्ग्रेसले सर्वदलीय मिटिङ राखेर मुलुकलाई एक ढिक्का पारेर एक ठाउँमा लिएर जाने बेलामा काङ्ग्रेस आन्तरिक विग्रहमा फसेको छ नि। यो बेला हामी आएर झगडा गर्ने बेलै होइन।
अब तपाईँहरू
यो हिजो नर्मल परिस्थितिमा तपाईँले भनेको थियो, हामी त भनिरहेको छौँ मङ्सिरमा अधिवेशन गर्नुपर्छ भनेर 4 वर्षदेखि शेखर दाई कराइराख्नु भएको छ, हामी कराइरहेको छौँ। समयमा अधिवेशन गर्नु भएन, समयमा अधिवेशन गर्नु भएन। तर अब यस्तो खालको विशिष्ट परिस्थिति निर्माण भयो त अब यति बेलालाई यो यसलाई टेकेर अब यही बेलामा सबै हिसाब किताब गर्छु भन्दा हुन्छ र पहिला मुलुक बचाउँ अनि
होइन, मुलुक बचाउन सक्नु भएन तपाईँहरूले पनि। हेर्नुहोस्, अब यो कुरा मैले आज भनिदिएँ त
काङ्ग्रेस बचाउन सक्यौँ भने मुलुक बचाउँछ, काङ्ग्रेस
अब काङ्ग्रेस त बचाउन सक्नु भएको छैन, अनि मुलुक बचाउने कुरा गर्नु।
बचेन भने त मुलुक पनि बच्दैन। त्यो त हो नि,
पहिला काङ्ग्रेस बचाउनु नि, काङ्ग्रेसलाई एक बनाउनु नि। अब लोभ लाभ छोड्नुहोस्, व्यक्तिगत स्वार्थ छोड्नुहोस्। अब तपाईँहरूलाई के पचायो?
हामीले सबै चिज छोडेका छौँ, हामीले सबै चिज छोडेका छौँ। त्यही भएर
अब मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने महत्त्वाकाङ्क्षा राखेर होइन, तपाईँहरूले छ नि पार्टी सभापति बन्ने, महामन्त्री बन्ने चाहिँ सोच राखेर, चिन्तन राखेर पहिला सबभन्दा ठुलो कुरा देश हो नि त, देश र जनताको पक्षमा काम गर्नुहोस् कि अब व्यक्तिगत स्वार्थमा त्याग्नुहोस् सबैले।
एबिसी त्यही भएर विशेष महाधिवेशनमा पनि सही गर्न सकिएन, पुनर्स्थापना पनि सही गर्न सकिएन। अनि तपाईँहरूले भन्दाखेरि यो मध्यमबारे के हो भन्नुहुन्छ, तपाईँहरू भन्दाखेरि तिमीहरू प्रभावकारी भएनौ भन्नुहुन्छ, तपाईँहरूको पनि हुन सकिएन, यहाँ कसैको पनि हुन सकिएन र पो मारे त। सबभन्दा ठुलो समस्या त्यहाँ आयो।
Thank you so much सञ्जय गौतमजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो